पनि आफ्नो देशप्रति सबै कुराहरू पनि कर्तव्य हुन्छ गरौँ भन्ने कुरा होइन। त्यो एउटा पोइन्टको सोचाइ र यो ब्रड सोचाइ हो, जस्तो ओभरअल होल नेसनकै कुरा आयो यसमा। त्यसले गर्दाखेरि राम्रो गरौँ भन्ने एउटा हाम्रो भित्र भावबाट उत्पन्न भएको यो योजना।
यो एउटा पहल हामीले गर्नुको पछाडिको उद्देश्य के हो भन्दाखेरि एउटा त पुरानो हामीले जेनेरेसनले चाहिँ जे दिएर गयो त्यो यो जेनेरेसनलाई पनि याद रहोस्, याद गरोस् र आजको 50 वर्ष पछाडिको जेनेरेसनले पनि याद गरोस् र त्यसलाई नै हामी कतिपय चिजहरू गीत आएपछि हेर्नु होला यहाँहरूले, कतिपय चिजहरूले मनन।
त्यति बेला हामीले 11देखि 12 जना थियो त्यति बेला चाहिँ। त्यसबाट चाहिँ बनाएको एउटा हामी उभिएको धरातलमा भन्ने एउटा गाना थियो एउटा।
त्यो एउटा ठुलो साहस गर्नुभयो थियो त्यति धेरै कलाकारलाई एकै ठाउँ उभ्याएर।
त्यति बेला अब यो एउटा सबैलाई।
तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया।
हजुर नमस्कार।
हामी उभिएको धरातल होइन, यो के सोच लिएर चाहिँ गर्दै हुनुहुन्छ?
हजुर हजुर। यो सोच भनेको एउटा हामी त्यो बेला बनाउँदाखेरि जुन सोचमा बनाइएको थियो होइन, एउटा हामी सबैजनाको मनभित्र एउटै फिलिङ हुन्छ जस्तो लाग्छ मलाई। जहाँ जो जहाँ गएर बस्यो भने देशप्रतिको माया, देशप्रतिको कर्तव्य जे हुन्छ नि, चाहे जुनसुकै फिल्डको मान्छे भए पनि अब अरू फिल्डको मान्छेले जसरी यो म्युजिकलबाट एक्सप्रेस गर्न सक्दैन, हामी चाहिँ म्युजिकल थ्रुबाट एक्सप्रेस गरौँ भनेर त्यही चिज अरूको पनि भावना हो त्यो होइन, तर कतिले कसरी एक्सप्रेस गर्न सक्नु सक्दैन, तर हामी यसलाई यसरी बृहत तरिकाले हरेकको मनले चाहिँ एउटा उद्गार हुने गरी, एउटा उत्पन्न हुने गरी एउटा भावना उत्पन्न होस् भन्ने हिसाबले, किन हाम्रो पनि देशमा बसेपछि आफ्नो आफ्नो राष्ट्रपति यहाँ जन्मेपछि भनौँ न होइन, बस्ने नभन्ने कोही कहिले कहाँ हुन्छ, कोही कहिले कता हुन्छ, त्यो बेग्लै, तर जहाँ जुन धरातलमा जन्मियो हामी भनौँ न होइन, त्यो धरातलमा चाहिँ हाम्रो केही कर्तव्य हुन्छ कि जस्तो लाग्छ मलाई। त्यही कर्तव्यमा चाहिँ जहाँ उभिन्छ, जस्तो तपाईँ आफ्नो भनौँ न, तपाईँ कालीमाटीमा उभिनु होला, म कहाँ उभिउँ होला, त्यो जहाँ उभियो धरातल हाम्रो देशभरिको आफ्नो उसमा एउटा केही साहसिलो, केही राम्रो काम गरौँ भन्ने एउटा सिम्पल म्यासेज हो यो। त्यसको साथसाथै हामीले अब देशभरि भएका कति चिजहरूलाई जोगाउनु पर्ने होइन, प्राकृतिक सम्पदाहरू छ यहाँ होइन, नेसनल हेरिटेज कति कुराहरू छ, त्यो चिजलाई पनि हाम्रो कर्तव्य हो त्यसलाई, किन त्यही चिज हेरेर बाहिरबाट मान्छेहरू को लागि आकर्षण हुन्छ होइन, त्यो चिजहरू पनि गरौँ। हामी सबै चिज हरेक फिल्डमा, त्यो मात्रै होइन, अब पेट्रियोटिक फिलिङ हुन्छ, झन्डाको भ्यालु के हो होइन, त्यो सबै कुराहरूको लागि अब देशकै भ्यालु हो, कन्ट्रीकै भ्यालु के हो त, त्यसरी एउटा गर्ने एउटा सोच मेरो पहिला पनि थियो, पहिला पनि गऱ्यौँ हामीले अब दुःख सुख, तर अहिलेको टाइममा अहिले त्यही चिजलाई अलिकति इन्हान्स गरेर होइन, सबैजना आर्टिस्टहरूको अलिक म्याक्सिमम् आर्टिस्टको इन्भल्भमेन्ट, पुरानो आर्टिस्ट अफकोर्स सबैजना हुन्छ, कोही कोही हुन्छ, कोही कतिजना।
मान्छेले आफ्नो धरातल बिर्सिरहेको बेला धरातल सम्झाउँदै हुनुहुन्छ।
एक्ज्याक्टली त्यो त सम्झिनु पर्ने हो, त सम्झाउनु नपर्ने हो खासमा, तर वाइ किन सम्झाउनु पर्ने बाध्यता किन आउँछ रहेछ भन्दाखेरि अब मान्छे व्यस्तता होला, कतिको के होला, कति के होला, तर त्यो चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई जहिले पनि होइन। यो म्युजिकले गर्दाखेरि अब माया प्रेमको गीत भन्ने कुरा त केटाले केटीलाई सम्झेर केटीलाई सम्झे जस्तै अब हामीले पनि आफ्नो देशप्रति सबै कुराहरू पनि कर्तव्य हुन्छ गरौँ भन्ने कुरा होइन। त्यो एउटा पोइन्टको सोचाइ र यो ब्रड सोचाइ हो, जस्तो ओभरअल होल नेसनकै कुरा आयो यसमा, त्यसले गर्दाखेरि राम्रो गरौँ भन्ने एउटा हाम्रो भित्र भावबाट उत्पन्न भएको यो योजना हो। यसमा हजुरहरू जस्तो हरेक मान्छेले इन्भल्भ भइदियो भने यो एउटा ठुलो प्रोजेक्ट र ठुलो चिज बन्छ भन्ने कुराहरू रिभाइज गरेको मात्रै हो, रिभाइज गरेर अलिकति होइन।
अहिले कसरी गर्ने सोच बनाउनु भएको छ?
अब यही एकदमै टेक्निकल रूपमा पनि हामीले र रेकर्डिङदेखि म्युजिकल क्वालिटीदेखि लिएर हामीले अहिलेदेखि नै अर्कै लेभलबाट गरिरहेको छ हामीले। अब रेकर्डिङ सिस्टममै अपग्रेड गरेर गरिरहेको छ हामीले, सिस्टमै अहिलेसम्म त्यो सिस्टममा रेकर्डिङ गरेकै छैन हामीले यहाँ कुनै पनि गीतहरू, कि जसलाई हामीले यहाँ 48 किलोहर्जमा रेकर्ड गरेर हामी त्यसको 96 किलोहर्जमा भनेको त्यो लेभल अर्कैबाट गरिरहेको छ। अब त्यसमा हार्ड टाइम छ, हामीले अब्सट्याकलहरू आउनु सक्छ होइन, त्यही अनुसार भिडियोमा पनि त्यो भनौँ न अब इन्हान्स गरेर अब अलिकति अब कस्तो कस्तो टेक्नोलोजी आइसक्यो होइन, हामी चाहिँ किन त्यही पुरानै तालले सिम्पल हिसाबले किन गर्ने, अब सिम्पल हिसाबले गर्ने बाध्यता के हुन्छ नि, अब जस्तो मैले गर्नु पऱ्यो भने अब म सक्दिनँ गर्नलाई, मसँग फिनान्सियल पनि छैन, कति कुराहरू सकिँदैन, अब सबैजनाको सहयोगबाट गऱ्यो भने हामी एउटा राम्रो चिज गरौँ न भनेर अनि टेक्निकल भिडियो टेक्निकल कुरा पनि अहिलेको लेटेस्ट टेक्नोलोजीहरूलाई युज गरेर होइन राम्रो चिज गरौँ न भन्ने सोच आइरहेको छ।
नमस्कार। त्यही हो, एउटा हामीले चाहिँ यो हाम्रो पुरानो गीत जुन छ आजभन्दा करिब करिब 30 वर्षभन्दा अगाडिको चाहिँ एउटा हामी उभिएको धरातलमा सायद यहाँहरूलाई यादै होला। भेरियस आर्टिस्टहरू मिलेर त्यतिखेरको चाहिँ सबैले मिलेर चाहिँ एउटा सृजना गरेका थिए, जसको सङ्गीत शब्दहरू चाहिँ हाम्रो निरामिक्सको शब्द थियो र सङ्गीत सुनिल उप्रेतीजीको थियो र हामी सबै मिलेर गाएका थियौँ। त्यही गीतको एउटा इन्हेन्स वेमा चाहिँ शब्दलाई परिमार्जित गरेर, म्युजिकलाई पनि परिमार्जित गरेर चाहिँ हाम्रो सुनिल उप्रेती दाई लगायत सबै टिमले, भेरियस आर्टिस्टहरूले चाहिँ त्यो गीतलाई गाउने जमर्को गरिरहेका छौँ र त्यही सिलसिलामा चाहिँ हामी मान्छेहरूसँगको भेटघाटमा चाहिँ गइरहेका छौँ। आशा र भरोसा र विश्वास के छ, त्यतिखेर पनि हामीलाई सबै आर्टिस्टहरूलाई र त्यो गीतलाई यहाँहरूले धेरै माया गरिदिनु भएको थियो, जुन कि यहाँहरूलाई याद होला, मैले फेरि पनि भनेँ। र अहिले इन्हान्स्ड फर्ममा आएको गीत चाहिँ पक्कै पनि नयाँ आर्टिस्टहरू लागिरहेका छन्। हामीले यो टिममा चाहिँ धेरै रिसर्च गरेर त्यसलाई अलिकति इन्हान्स वेमा धेरैजनाको अब भनौँ न एफर्ट लागेको छ। त्यसैले गर्दाखेरि यसो म्युजिक, शब्दहरू र गायकी आइसक्दाखेरि फाइनल फर्ममा चाहिँ पक्कै पनि डेफिनेटली हामी विश्वस्त छौँ र भयौँ।
यो गीतले कस्तो खालको मार्केट लिएला जस्तो लाग्छ अहिले हामी उभिएको धरातलमा?
हजुर, यो समय सान्दर्भिक त्यतिखेर पनि थियो यो गीत, त्यसैले गर्दाखेरि सबैले मन पराएका अवस्थामा चाहिँ त्यो गीतलाई आज पनि याद गर्छन्।
त्यो भन्नु नै लगभग हामीले आजभन्दा लगभग 31-32 वर्ष अगाडिको एउटा गाना थियो, हाम्रो ग्रुप सङ हो त्यो चाहिँ। त्यसमा चाहिँ भेरियस आर्टिस्टहरू त्यति बेला हामीले 11देखि 12 जना थियो त्यति बेला चाहिँ। त्यसबाट चाहिँ बनाएको एउटा हामी उभिएको धरातलमा भन्ने एउटा गाना थियो एउटा।
त्यो एउटा ठुलो साहस गर्नुभयो थियो त्यति धेरै कलाकारलाई एकै ठाउँ उभ्याएर।
त्यति बेला अब यो एउटा सबैलाई समेट्नु भन्ने नि एउटा ठुलै कुरा हो होइन। त्यस्तै गरी अब यसपालि चाहिँ त्यति बेला त 10-12 जना थियौँ, तर अहिले यसपालि चाहिँ त्योभन्दा पनि बढी आर्टिस्टहरू यसमा इन्भल्भ हुनेछ। मेरो विचारमा पुग्छ होला 35देखि 40, नाग्न पनि सक्छ। लगभग सबैलाई समेट्ने सोचाइमा छौँ हामी यसमा।
त्यो पुरानो कलाकार सबै हुनुहुन्छ?
सबै यहाँ नहुनु, सबै हुन्छ पनि भन्न सकिँदैन, सबै नहुनु पनि सक्छ, कोही कोही चाहिँ नहुनु पनि सक्छ यसमा चाहिँ।
यसले राष्ट्र बोल्ने गीत होइन यो?
यो त राष्ट्रगीत बराबरै म मान्छु यसलाई चाहिँ, राष्ट्र बोल्छु।
राष्ट्र बोल्छ।
यसमा चाहिँ कसैको यहाँ पर्सनल्ली फाइदा हुने खालको चाहिँ यो देशको लागि चाहिँ एउटा देशभक्ति गाना भनौँ न एक किसिमले भन्नु नै पर्दाखेरि चाहिँ यसमा जुन सन्देश छ त्यो सायद त्यो बुझेर नै यो यसलाई फेरि हामी चाहिँ रिमेक भनौँ न, रिमेकतिर लागेको हो।
यस
र यसमा चाहिँ अलिकति अब त्यो बेलाको भन्दा पनि अहिले यसमा चाहिँ अलिकति शब्दमा अलिकति हामीले चाहिँ बढाएका छौँ। त्यति बेला लगभग 4-5 कति मिनटको थियो, तर यसपालि चाहिँ यो गाना चाहिँ लगभग 8 मिनटको हुनेछ। यसमा चाहिँ
ए त्यसको टाइम ड्युरेसन पनि बढी छ।
ड्युरेसन चाहिँ 8 मिनट हुनेछ। यसमा चाहिँ आर्टिस्टहरू पनि थुप्रै हुनेछ यसमा।
सुरु भयो काम?
अडियो काम त लगभग एरेन्ज सबै सकिसकेको छ। अब यो लगभग यो हप्ताभरिमा यो भोकल काम पनि सकिन्छ होला, भोकलहरूको काम, किनभने गाह्रो हुन्छ 40-35 जना आर्टिस्टहरूलाई चाहिँ ल्याउँदाखेरि।
हो,
त्यसपछि अनि यो भिजुअल काम त अलिकति त्यसमा त अलिक कति गाह्रो छ तपाईँलाई पनि थाहा नै छ होइन।
सोच्नै पर्छ।
यसरी हुँदैछ।
यो गीतलाई अब हामी अहिले जुन गर्दैछौँ यो गीत अब भनौँ न मैले 50 इयर्स पछाडिको टार्गेट हो यो। त्यतिखेरको मान्छेले हेर्दाखेरि त्यतिखेर त उहाँले हामीलाई त भेट्दैन नि, तर ए यस्तो पनि हुँदो रहेछ भन्ने एउटा म्यासेज चाहिँ त्यही रहिरहन्छ नि त्यो कुराहरू। त्यतिखेर उहाँले त्यही चिजबाट केही चिज सिक्नुहुन्छ कि भन्ने सोचाइ हो मेरो चाहिँ।
एउटा कुरो चाहिँ के छ भन्दाखेरि एभरग्रिन, सदाबहार चिजहरू जुन हुन्छन्, हुनुपर्ने हो, त्यो चिज चाहिँ त्यतिखेर पनि थियो, आज पनि छ र आजको 50 वर्षपछि पनि सायद मलाई लाग्छ त्यही चिजहरू हुनेछ। त्यसैले गर्दा हामी कतिपय चिजहरू गीत आएपछि हेर्नु होला यहाँहरूले, कतिपय चिजहरूले मननयोग्य छन् र त्यो अनुसारले चाहिँ प्रयोगमा आउनुपर्छ भन्ने धारणा रहेको छ।
मान्छेहरू त आफ्नो धरातल बिर्सिन्छन् नि, तर यसले सबैको धरातल सम्झाएको छ नि।
हजुर, अब यसलाई त्यसै भन्नु त उपयुक्त नहोला, सबै भनेर भन्नु उपयुक्त नहोला, तर मलाई जहाँसम्म लाग्छ यो गीतले धेरै चिजहरूको स्मरण गराउँछ। जुन धरातलमा हामी उभिएका छौँ, कतिको सही छ कतिको गलत छ भन्ने चिजलाई मूल्याङ्कन गर्ने भन्ने सबै आफैले नै हो होइन। सबैको स्वयंमा चाहिँ एउटा पर्सनली चाहिँ व्यक्तिगत मूल्याङ्कन पनि गरौँ। देश र राष्ट्रको लागि पनि हितमा चाहिँ हामीले के गरिरहेका छौँ, के गर्न सक्छौँ, के गर्नेवाला छौँ भन्ने चिजहरू पनि एउटा याद गरौँ। किनभने हामी उभिएको धरातल भनेकै हाम्रो देश हो होइन, हाम्रो मातृभूमि हो।
फिडब्याकको मैले अहिले केही पनि एक्सपेक्ट गरेको छैन। मैले हाम्रो ड्युटी हो, हामी जस्ट हामी ड्युटी गरिरहेको छ अहिले। अब त्यसलाई अब सायद मलाई सबैले पोजिटिभली सोच्नु जस्तो लाग्छ मलाई। अब त्यसमा नेगेटिभ सोच्ने भनेको त यो कुनै कसैको पर्टिकुलर पर्सनल उसको छैन, कुनै जात जाति वेशभूषा पर्टिकुलर उसको लागि होइन, यो ओभरअल एउटा ह्युमन बिइङ नेपाली मनको कुरा हो यो।
होइन।
त्यसमा होइन। अब हाम्रो त्यसमा त त्यसले एकदम क्लिन भर्जनमा जाओस्, कसैले कसैलाई पर्टिकुलरली यही मात्रै ग्रुपलाई टार्गेट नगर्ने भन्ने कुरा। ओभरअल हामी नेपाली हो।
र यो गीतको फेरि अर्को प्रयोग चाहिँ के पनि छ भन्दाखेरि हामी उभिएको धरातल भनेको जुन ठाउँमा गएर गायो मान्छेले, याद गर्यो, त्यो ठाउँको धरातल त्यो गीतको लागि एकदम सठिक र उपयुक्त हुन्छ। त्यसैले यो काइन्ड अफ अ फर्मुला बन्न गयो है। तर वास्तवमा हामी नेपाली आर्टिस्टहरूले चाहिँ गर्न खोजेको चाहिँ के हो भन्दाखेरि नेपालमा भएर हामी जुन यथार्थको धरातलमा छौँ त्यसलाई मनन गरौँ र त्यसलाई नै इन्हान्स गरेर आफूले स्वयं सोचेर त्यो चिजलाई चाहिँ विकास गरेर अगाडि बढाएर लैजाउँ भन्ने एउटा इन्सपिरेसनको रूपबाट पनि यो गाना त्यतिखेर पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ।
सुरुवात।
चाहिँ अलमोस्ट म्युजिकल सबै सकिसकेको छ। अब हाम्रो यसमा कति पनि 35-40जना आर्टिस्टहरू इन्भल्भ हुनुहुन्छ होइन। अब हरेक आर्टिस्टले आफ्नो साइडबाट कन्ट्रिब्युसन भनेको फ्री अफ कस्ट तपाईँले गर्ने त्यो पनि एउटा डोनेसन जस्तो एउटा होइन। अनि त्यो चिजले गर्दाखेरि भोकलको काम बाँकी छ। तर भोकलभन्दा अगाडि चाहिँ हामी के गरिरहेको छौँ अहिले, यही अब हामीले फन्डिङको लागि हामी यताउति भनौँ न जहाँसम्म म के आशा गर्छु भने हामीले सोचेको चिज बनाउन सक्छौँ जस्तो मलाई अनुभव भएको छ अहिले चाहिँ।
र अहिलेको हिसाबमा पनि हेर्नुहुन्छ भने हेर्नुहोस्, जतिसुकै आर्टिस्ट पुरानो होस् नयाँ होस्, शब्दहरू जे होस्, म्युजिकहरू जे होस्, परिवेश यथार्थ भन्ने चिज चाहिँ त्यही नै रहेको छ आज पनि है। यद्यपि मान्छेहरू भन्छन् समय बदलियो भनेर, या चाहिँ भन्छन् कि होइन यो चिजलाई चाहिँ अझै विस्तृत रूपबाट चाहिँ यसको चाहिँ इन्हान्समेन्ट अलिकति प्रखरता चाहिँ यसमा ल्याउन सकिन्छ भनेर, त्यो त सधैँ नै रहन्छ। हजुर, त्यो गीतहरूको सुरुवात पनि भयो र अब आउँदो समयमा रिलिज हुन्छ। र त्यो गीत हाम्रो लागि गीत मात्रै होइन, प्रत्येक व्यक्तिको लागि, प्रत्येक इन्डिभिजुअलको लागि चाहिँ एउटा लेसन जस्तो पनि हुन जान्छ। र उसले, मैले अघि पनि भने, आफैमा मनन गरेर के के गर्नुपर्ने हो र हामी के गरिरहेका छौँ, कहाँ छौँ र हामी कुन धरातलमा छौँ, त्यो चिजको मनन चाहिँ अवश्य पनि गर्नुपर्छ जस्तो लाग्छ।
हस्, thank you. यहाँलाई धेरै धेरै शुभकामना,
हस् हस्, धेरै धेरै धन्यवाद। म I do my best. म एकदम सकेसम्म हामी लागि पर्छौँ त्यसलाई त्यो रूप दिनलाई, जुन रूपको हामी परिकल्पना गरेको छौँ नि त्यो रूप दिनलाई हामी भित्रदेखि लागि परेको छौँ।
एकदम शुभकामना यहाँलाई सफलताको।
धेरै धेरै धन्यवाद। तपाईँको पनि धेरै धेरै सपोर्ट छ यसमा होइन। तपाईँले पनि फेरि यसमा म तपाईँले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी, र तपाईँको पनि धेरै हेल्प छ है।
सकेको गर्ने हो। हस् हस्, thank you.
हस्, धन्यवाद।
Deurali media.